नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 23 गते शनिबार, नेपाल सम्वत 1146 दिल्लागा, ईस्वी सम्वत अगस्त 8 2026। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको दशमी तिथि बिहान 11:01 सम्म रहनेछ भने त्यसपछि एकादशी तिथि सुरु हुनेछ। रोहिणी नक्षत्र दिउँसो 3:07 सम्म रहनेछ, त्यसपछि मृगशिरा सुरु हुनेछ। ध्रुव योग, बवकरण र आनन्दादि योगमा श्रीवत्स योग परेको छ। चन्द्रमा राति 2:18 सम्म वृष राशिमा र त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछ। आज सूर्योदय बिहान 5:31 हुँदैछ भने सूर्यास्त बेलुका 6:46 हुनेछ। आजको दिनमा 33 घडी 8 पलाको रहेको छ र भोलि कामिका एकादशीको व्रत परेको छ। भोलि नै कामिका एकादशीको व्रत सबैले लिनुपर्दछ। आज कुनै पनि शुभ कार्यका लागि भने पूर्वतर्फ फर्किएर नै कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आर्थिक दृष्टिकोणले आजको दिन निकै सकारात्मक रहनेछ। रोकिएका धनहरू प्राप्त हुने र नयाँ लगानीको अवसरहरू मिल्नेछन्। बोलीको प्रभावहरू बढ्नाले समाज तथा कार्यक्षेत्रमा तपाईँको कुराको कदर हुनेछ। मिष्टान्न भोजनको अनुभव लिन पाउनुहुनेछ। घरमा पनि पारिवारिक खुसियाली र मेलमिलापको वातावरण बन्नेछ। वृष राशि। चन्द्रमाको आफ्नै राशिमा उपस्थिति रहेको हुनाले तपाईँको ऊर्जा, उत्साह र आत्मविश्वास भरपूर रहनेछ। नयाँ कामकाजको थालनी गर्न र महत्त्वपूर्ण निर्णय लिनको लागि पनि आजको दिन निकै राम्रो छ। समाजमा मान सम्मान मिल्नेछ भने स्वास्थ्यमा अनुकूलता पनि मिल्नेछ। रचनात्मक र बौद्धिक कार्यमा सफलताहरू मिल्नेछ। मिथुन राशि। आज खर्चको मात्रा बढ्न सक्नेछ। अप्रत्याशित यात्रा, व्यापारमा केही बाधाहरू आउन सक्ने भएको हुनाले सतर्कता अपनाउनुहोला। दिनको उत्तरार्धमा चन्द्रमा तपाईँकै राशिमा आउने भएको हुनाले साँझ पख मन अझै हलुका हुँदै जानेछन्। रोकिएका कार्यहरू पनि बन्नेछन्। कर्कट राशि। आम्दानीका नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। लामो समयदेखि रोकिएका कार्यहरू पनि पुरा हुनेछन्। साथीभाइ र दाजुभाइको सहयोगले ठुला योजनाहरू पनि अगाडि बढाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा सफलता मिल्नेछ। सन्तानको पक्षबाट पनि यहाँले खुसीको सुख समाचारहरू सुन्न पाउनुहुनेछ। सिंह राशि। कार्यक्षेत्रमा तपाईँको वर्चस्व बढ्नेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिका सम्भावनाहरू पनि छन्। उच्च पदस्थ व्यक्तिहरूसँगको भेटघाटले भविष्यका लागि राम्रो मार्ग पहिलाउनुहुनेछ। सामाजिक कार्यमा रुचिहरू बढ्नेछन्। पिता वा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कन्या राशि। भाग्यले पूर्ण साथ दिनेछ। धर्मकर्म तथा अध्यात्मतिर मन जानेछ। लामो दूरीको धार्मिक अथवा शुभ यात्राका अवसरहरू पनि पाउनुहुनेछ। रोकिएका कामहरू सहजै बन्नेछन्। विद्यार्थीहरूका लागि आज अध्ययनमा उत्कृष्ट सफलता मिल्ने देखिन्छ। अग्रजहरूको आशीर्वादले पनि सफलता पाउनुहुनेछ। तुला राशि। शारीरिक थकान र स्वास्थ्यमा केही मन्दीहरू हुन सक्नेछन्। खानपानमा विशेष ख्याल गर्नुहोला। सवारी साधन चलाउँदा अथवा यात्रा गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। गोप्य कुराहरू सकेसम्म कसैलाई सेयर नगर्नुहोला। साँझपछि भने तपाईँको स्थिति सुधार हुँदै जानेछ। वृश्चिक राशि। व्यापार व्यवसायमा राम्रो मुनाफा आर्जन गर्न सक्नुहुनेछ। नयाँ व्यावसायिक साझेदारीका लागि पनि आजको दिन अनुकूल छ। दाम्पत्य जीवन अझै सुमधुर हुनेछ। प्रेम सम्बन्ध अझै प्रगाढ हुँदै जानेछ भने भौतिक सुख सुविधाका साधनहरू पनि बढ्दै जानेछन्। धनु राशि। प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै आफ्ना योजनाहरू सफल बनाउन सक्नुहुनेछ। मुद्दा मामिला वा विवादमा तपाईँकै जित हुनेछ। रोकिएका कामहरूमा सम्पन्न हुँदै जानेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू पनि धेरै हदसम्म हल भएर जानेछन्। मावली पक्षबाट सहयोग मिल्नेछ। मकर राशि। बौद्धिक कार्य र अध्ययन लेखनका क्षेत्रमा सफलता मिल्नेछ। सेयर बजार वा रचनात्मक कार्यमा पनि यहाँको लगानीले राम्रो प्रतिफल पाउनुहुनेछ। प्रेमी प्रेमिका बीच आपसी समझदारीहरू पनि बढ्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न हुनेछ। कुम्भ राशि। मनमा केही अस्थिरता या चिन्ताले ठाउँ लिन सक्छ। पारिवारिक विषयलाई लिएर केही मतभेदहरू हुन सक्ने भएको हुनाले धैर्यता राख्नु राम्रो हुनेछ। घर जग्गा र सवारी साधनको कारोबार गर्दा अलि विचार पुर्याउनुहोला। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। मीन राशि। तपाईँको पराक्रम र कार्यक्षमता बढ्दै जानेछ। छोटो दूरीको यात्रा लाभदायक हुनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्ध सुधारिनेछ। नयाँ कामको थालनी गर्नका लागि पनि बलियो जग बस्ने देखिन्छ। सञ्चार तथा मिडिया क्षेत्रमा जोडिएकाहरूले पनि आज विशेष अवसरहरू पाउनेछन्। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।